दर्शकवृन्द नमस्कार, म हुँ सचित खड्का र यो कार्यक्रम रजतपट। दर्शकवृन्द, के तपाईहरुको अब हलमा गएर चलचित्र हेर्ने मुड नबनेकै हो त? के अब पुरै ध्यान चुनावमा केन्द्रित भएकै हो त? त्यसो त अहिले देश चुनावमय बनेको छ। हाम्रा सामाजिक सञ्जालहरू अहिले उम्मेदवारका विभिन्न गतिविधिहरूले भरिएका छन्। चाहँदा र नचाहँदा पनि हामीले चुनाव केन्द्रित गतिविधिहरू हेर्न परिरहेकै छ। तर के त अब हलमा नयाँ चलचित्रहरू नचलाउने नै हो त? अब नयाँ रिलिज चुनावपछि मात्रै गर्ने हो त? नत्र भने खोइ त हलमा दर्शक। माघ 1 गतेबाट लागेका 3 चलचित्रहरूको व्यापार खासै केही चमत्कारपूर्ण देखिएन। चलचित्र भाइरल गोर्खेले प्रदर्शनको 10 दिनसम्ममा जम्मा जम्मी 34.5 लाखको मात्रै व्यापार गर्यो। उता मिरमिरेको त झन् 33,72,000 मात्रै व्यापार छ। सँगै लागेको गोबर गणेशले भने 1 करोड 14 लाख माथिको व्यापार गरेको देखिन्छ। त्यसो त गोबर गणेशको व्यापार भाइरल गोर्खे र मिरमिरे भन्दा तेब्बर बढी छ। तर पनि यो व्यापारले मात्रै गोबर गणेशको लगानी पनि उठ्ने भने देखिँदैन। भन्न चाहिँ के पाइयो भने स्टारहरूको चलचित्र भन्दा पहिलो पटक चलचित्र बनाएका मरिचमानको चलचित्रले दुवैलाई उछिन्यो। तर यतिले मात्रै मरिचमान खुसी भने पक्कै छैनन्। जे होस्, उता गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र परिवर्तनको पनि अवस्था उस्तै छ। प्रदर्शनमा आएको 1-2 दिन अलिअलि मान्छे आए झैँ देखिए तापनि अहिले हल खाली नै छ। जे होस्, मेकरहरूको लगानी उनीहरूको सपना एकैचोटि उडाउँछ। चलचित्र रिलिज अघिसम्म गर्न बाँकी केही राखेका हुँदैनन् उनीहरूले, तर पनि के हुन्छ हुन्छ। चलचित्र लागेपछि हल भने खाली खाली। यसैबीच भोलिबाट अन्य दुई चलचित्र हलमा लाग्दैछन्, आबाट आमा र the blue light. चलचित्र आबाट आमाको प्रचार प्रसार, सार्वजनिक प्रचार सामग्री र अग्रिम टिकट बुकिङलाई हेर्दा भने यो चलचित्र हेर्न हलमा दर्शकको मेला नै लाग्नेछ। यसअघि हलमा नआएका दर्शक आबाट आमा हेर्न आउनेछन्। हामी पनि यही कामना गरौँ कि चलचित्र आबाट आमा चल्दियोस्। चलचित्र आबाट आमा माघ 16 गते यानि कि भोलि शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र हो। सिङ्गो चलचित्र क्षेत्रले नै आबाट आमाबाट ठूलो आशा समेत राखेको छ र चलचित्रको हाइप पनि राम्रो बनेको छ यतिखेर। जे होस्, चलचित्र आबाट आमा मल्टी स्टारर चलचित्र हो। चलचित्रमा नयाँदेखि पुरानासम्मका थुप्रै कलाकारहरूले अभिनय गरेका छन्। कुनै बेलाकी नम्बर 1 हिरोइन विपना थापा चलचित्रको शीर्ष भूमिकामा प्रस्तुत हुँदा यसै चलचित्रबाट चर्चित मोडल उषा उप्रेतीले नेपाली रजतपटमा एज ए हिरोइन डेब्यू गर्दैछिन्। यस्तै युवा पुस्तामाझ लोकप्रिय अभिनेता पल शाहको पनि यो विशेष चलचित्र रहनेछ। कामको हिसाबमा उनले चलचित्रमा धेरै काम देखाउने मौका पाएका छन्। उनको सेन्टिमेन्टल भूमिकाको पछिल्लो समय चर्चा जो भइरहेको छ। यस्तै चर्चित भारतीय अभिनेता प्रदीप रावत आबाट आमामा जोडिनु चलचित्रका लागि अर्को प्लस पोइन्ट हो भने लेखक एवं कवि साइग्रेज पोखरेल पनि यसै चलचित्र मार्फत नेपाली रजतपटमा देखिँदैछन्। साथमा सिमरन पन्त, गजित विष्ट, रविन्द्र झा, अंशु महर्जन, बेगम नेपाली, हेमराज अधिकारी, प्रकाश कुँवर, दिलीप ओखेडा, रचना गौतम लगायतका कलाकारहरूले पनि चलचित्र आबाट आमामा अभिनय गरेका छन्। चलचित्रमा समाइरा थापा र सान अधिकारी बाल कलाकारका रूपमा प्रस्तुत भएका छन्। जे होस्, चन्द्र पन्तको कथा, पटकथा र निर्देशनमा बनेको चलचित्र आबाट आमाका लेखक भने अभिमन्यु निरवी हुन्। चलचित्रलाई कृष्णप्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुवप्रसाद नेउपाने र क्षितिज ढुङ्गानाले निर्माण गरेका हुन् भने करण सिंह रसाली चलचित्रका कार्यकारी निर्माता हुन्। नवराज उप्रेतीले छायाङ्कन गरेको चलचित्रमा कोशी छेत्री, थानेश्वर गौतम, बाबुल गिरी, अभि सुनार र चन्द्र पन्तको सङ्गीत रहेको छ भने गम्भीर विष्ट र दिलीप ओखेडा चलचित्रका कोरियोग्राफर हुन् भने चलचित्रलाई माघ 16 गतेबाट आरआर फिल्म्सले प्रदर्शनमा ल्याउँदैछ। चलचित्र आबाट आमाका बारेमा तयार पारिएको यो रिपोर्ट पश्चात हामीसँग चलचित्रका बारेमा थप कुराकानी गर्नका लागि निर्देशक चन्द्र पन्त हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। चन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
हजुर, मैले कार्यक्रमको सुरुमा पनि भने यो पटक एउटा सिङ्गो चलचित्र क्षेत्रले नै आशा गरेको चलचित्र बनेको छ आबाट आमा। यो कतिको गरुङ्गो फिल गरिरहनु भएको छ? धेरैले आशा गरिरहँदाखेरि पनि एउटा बोझ बन्दो रहेछ नि मान्छेलाई, खास तपाईँले कतिको बोझ फिल गरिरहनु भएको छ?
त्यस्तो गरेको छैन, किनकि अरूको आशाभन्दा पनि मैले कस्तो फिल्म बनाएको छु त्यो कुरा मेन हो होइन। फिल्म राम्रो बनाएको छु र राम्रो फिल्म छ भने चल्ने हो।
आशा भरोसा या हाइपले फिल्म चल्दैन भन्ने कुरा प्रुभ भइसकेको छ पहिले पनि। त्यही भएर मलाई प्रेसर चाहिँ छैन, तर म एक्साइटेड छु। एकचोटि मान्छेले फ्राइडे फिल्म हेरेपछि म के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ भने त्यसको प्रतीक्षामा छु।
हजुर, एउटा एक्सन डिरेक्टरबाट निर्देशकमा जम्प भएर रसोदीर्घ बनाइसकेपछि फेरि त्यो ठ्याक्कै प्याटर्न नै चेन्ज गरेर एउटा समसामयिक, एउटा सेन्टिमेन्टल होइन विषयवस्तुमा यो जम्प गर्ने सोच कसरी आयो खास चन्द्रजीलाई?
ए होइन, मलाई चाहिँ इमोसनल कहानीहरू मनपर्छ, स्टोरीहरू। जस्तै रसोदीर्घ पनि तपाईँको लास्टमा इमोसनल नै फिल्म थियो होइन। अनि यो फिल्म मैले धेरै वर्ष पहिले लेखेको फिल्म हो, 2017 भनेको 8देखि 7-8 वर्ष पहिले मैले बनाउँछु भनेर प्लान गरेको थिएँ। त्यो बेला अलिक मिलेन कुराहरू। अनि यो मेरो मुटुसँग नजिक भएको कहानी हो। हरेक मान्छेले देखेको, सुनेको, भोगेको घटनाहरू छन् यसमा होइन। जस्तै हिजो हाम्रो फिल्म सेन्सर हुँदाखेरि सेन्सरमा रुवाबासी चलाएको थियो अरे होइन, त्यो कन्ट्रोल गर्नै गाह्रो भएको थियो अरे मान्छे रोएर होइन। त्यो किन भनेपछि त्यो कहानी आफ्नो लागेर रोएको हो, त्यो रुवाउनलाई बनायो होइन फिल्म। किन फिल्ममा हाँस्ने ठाउँ टन्नै छ, फ्यामिलीको इमोसन छ, लभ छ होइन, ट्राइङ्गल अफ स्टोरी छ फिल्ममा। तर जब कहानी नर्मल कहानी आफ्नो लाग्छ नि, त्यति आँसु आउँदो रहेछ क्या।
हजुर, यो पटक चलचित्र विशेष यस अर्थमा पनि छ कि पल शाहले पनि यसलाई एउटा टर्निङ पोइन्टको रूपमा लिनुभएको छ। उहाँले आफ्नो एउटा अभिनय त राम्रो गर्नुहुन्छ नै पलजी, तर अझ बढी उहाँको अभिनय क्षमता देखाउने मौका पाउनु भएको छ फिल्मभित्र। यस अर्थमा पनि यो एउटा विशेष मानिन्छ। पलजीलाई चाहिँ एज अ निर्देशकका रूपमा तपाईँले कसरी चाहिँ प्रस्तुत गर्नुभएको छ, के छ अलिकति केही भनिदिनुहोस् न।
यस्तो छ, पल एक्टर पहिले मैले सुन्दाखेरि, मैले फिल्ममा साइन गर्नुभन्दा पहिले पनि मान्छेले पल त्यस्तो हुन्छ नि, त्यो भर्सटाइल एक्टर होइन, ठिक्क गर्छ, अलिक फ्ल्याट फ्ल्याट गर्छ, खासै बवाल गर्दैन भन्ने मान्छेको मेन्टालिटी थियो नि त। त्यो चाहिँ योपालि पलले आफैले प्रुभ गरेको छ। मैले कति गराएँ भन्नुभन्दा पनि उसले कति गर्न सकेको छ र 98% भनौँ न, 100% होइन, 98% जति उसले टेक लिएको छ त्यो वान टेक छ क्या, मैले रिटेक गरेको छैन।
ओके,
उसले आफैले कट गरेर कुनै टेक रिटेक गर्यो होला, नभए यो फिल्ममा उसले आफ्नो ज्यान भरेको छ। उसले तपाईँले अब मैले भोलि फिल्म रिलिज भइहाल्छ देखिहाल्नुहुन्छ होला होइन। एक एक सिनमा ऊ रुँदा, ऊ दौडेको दौडेको सिन हेर्दाखेरि त म रोएको छु भनेपछि उसले आफ्नो बेस्ट यति राम्रो काम गर्छ भनेर कसैले कल्पना गर्नुभएको छैन।
ओके, भनेपछि त्यो दर्शक चाहिँ पलको त्यो अभिनय हेर्नका लागि पनि चाहिँ आबाट आमा चाहिँ हेर्नै पर्छ।
त्यो पनि हो फिल्म, त्यो पनि एउटा छ, तर आफ्नो कहानी हेर्नु मन लाग्छ मान्छेलाई।
त्यो एउटा विशेष कारण एउटा
यो फिल्म मेरो कहानी हेर्न जाने हो। जस्तै यो चन्द्र पन्तले के बनायो, पल शाहले कस्तो गर्यो भन्दा पनि यो चाहिँ हरेक घरको मान्छेले आफ्नो भनेर हुन्छ नि, कुनै न कुनै कुरा उहाँसँग लाइफमा मिलेकै होला।
मेल खान्छ, मेल खान्छ।
यसमा नयाँ के पनि छैन। यो फिल्म मैले पनि सुनेरै बनाएको फिल्महरू हो, मैले आफैले क्रिएटिभ भएर बवाल लेखेको पनि होइन। यो हरेक घटनाहरू सुन्दै बुझ्दै यस्तो भएको थियो हो, ल हुन्छ नि त, यस्तो भएको थियो भने त्यो घटनाहरूलाई मिलाएर एउटा फेरि यसमा फन्नी फिल्म छ, हाँसो छ, फ्यामिलीको ठुलो क्यानभास बनाएको छौँ हामीले होइन। हेर्दाखेरि सानो गाउँको फिल्म देखिन्न यो ठुलो क्यानभासमा एउटा हामीले जस्तो साउथ इन्डियन फिल्म हेर्छौँ नि, त्यो लेभलको बनाएको छौँ हामीले।
हजुर हजुर हजुर। अब साउथ इन्डियनको कुरा निक्लिहाल्यो, यसले साउथ इन्डियन कलाकार चाहिँ खासमा यो कसरी चाहिँ चलचित्रसँग चाहिँ जोडिन पुग्छ, त्यो कथाले त्यो मागे हो कि?
प्रदीप सरको कुरा
प्रदीप सरको कुरा गरेँ मैले, जस्तै विपनाजीलाई पनि अब भनौँ न, अब इन्डियाबाटै झिकाउनु पर्ने कुराहरू हुन्छ होइन?
ए होइन, विमलजी नेपाली नै भइहाल्नु भयो।
होइन, उहाँलाई पनि त एज अ हामीले काम गराउनको लागि इन्डियाबाट झिकाउनु पऱ्यो, प्रमोसनमा अहिले उहाँ इन्डियाबाट आइरहनु भएको छ, प्रदीपजीलाई पनि उहाँबाट झिकाउनु पऱ्यो, कस्ट वाइज पनि त केही महँगो त पर्न जान्छ।
त्यस्तो गएन, किन गएन भनेपछि जस्तै अहिले प्रदीपजी प्रमोसनमा आउनु भएको छ, यहाँ वाइफ बच्चा आउनु भएको छ, बस्नु भएको छ, कति दिन भयो आएको, 10-12 दिन भइसक्यो, हिँड्नु भएको छ। किनकि इन्डियन कलाकारहरूले चाहिँ प्रमोसन गरेको पैसा लिन्छन् कि, उहाँले न फिल्मको डिमान्ड गर्नुभएको छ, न पैसा, न प्रमोसनमा पैसा माग्नु भएको छ होइन। त्यही भएर अनि अर्को कुरा बाउको जुन क्यारेक्टर प्रदीप सरले गर्नुभएको छ त्यो चाहिँ मैले अरू नेपाली कलाकारसँग कुरा नगरेको चाहिँ होइन फेरि होइन।
हजुर
मैले सकेसम्म नेपाल, किनकि मलाई पनि त्यो 18-20 दिन एक्टर उसको टिम, उहाँको टिम भनौँ न, प्रदीप सरको टिम लिएर नेपाल राख्नु गाह्रो हुन्छ नि त।
हजुर
मैले त्यही भएर नेपाली कुनै राम्रो कलाकार लिनु खोजेको थिएँ, तर कति आर्टिस्टले त्यो क्यारेक्टर अहिले नै बाउ गर्न खोज्नु भएन। मलाई पनि अहिलेसम्म मार्केटमा जति बाउ क्यारेक्टर गर्नुभएको छ त्योभन्दा अलिक भिन्न क्यारेक्टर मान्छे पाइदियो भने मान्छेलाई फिल हुन्छ नि। कन्टिन्यू बुवा नै देखेर मान्छे हेर्दाखेरि त्यो अस्ति एउटा कलाकार बुवा, आज यो कलाकार बुवा, कसको बाउ थाहा हुन्न नि त।
हजुर हजुर हजुर।
त्यही भएर नयाँ बुवा होस् भन्ने छ है।
प्रदीपजी चाहिँ एक खालको त्यो भिलेन रूप देखिरहेको मान्छेलाई एउटा समसामयिक एउटा बाबुको होइन भूमिकामा चाहिँ दर्शकले एक्सेप्ट गर्न लाग्ने?
धेरै नै यो फिल्म मान्छेले आमाको भन्नुभएको छ, तर जब फिल्म हेर्छन् नि त्यो बाउ जति माया कसैलाई लाग्दैन।
ओके,
त्यस्तो पर्फर्मेन्स गर्ने मान्छे कस्तो एक्टर हो भन्ने कुरा हामी भन्नै पर्दैन, तर उहाँले जसरी यो क्यारेक्टरलाई एडप्ट गर्नुभएको छ नि त्यो चाहिँ कसैले सक्दैन होला। यस्तो माइन्ड ब्लोइङ काम गर्नुभएको छ उहाँले।
विपनाजी कसरी राजी हुनुभयो? धेरै फिल्ममा हिरोइन बनेर काम गरेको मान्छेलाई आमा बनेरलाई तपाईँलाई मैले आमाको लागि चाहिँ अफर गरिरहेको छु रोल भनिरहँदाखेरि चाहिँ उहाँले कसरी स्वीकार्नुभयो चन्द्रजी?
उहाँलाई त मैले रसो दीर्घमै आमाको रोलमा काम गराएको थिएँ। उहाँले त्यही फिल्म गर्दाखेरि नै स्क्रिप्ट सुन्दाखेरि म फिल्म गर्छु भन्नुभएको थियो। त्योमा जब कि आमाको यस्तो मेजर क्यारेक्टर थिएन, तर क्लाइमेक्समा आमाले नै सबै श्रेय लानुभएको थियो।
हजुर।
अनि यो फिल्म मैले त्यो फिल्म गर्दा सुटिङ गर्दा गर्दै फिल्म सकिँदाखेरि मैले दिदी एउटा कन्सेप्ट छ मसँग, तपाईँ नै हिरो हो, काम गर्नुपर्छ है भनेको थिएँ। अनि उहाँले के बोल्नु भएन, उहाँले स्क्रिप्ट सुन्नु खोज्नु भएको थिएन। स्क्रिप्ट सुनाएपछि त उहाँ के बोल्ने ठाउँै थिएन उहाँको होइन, किनकि यो फिल्म पछि म जस्तै अहिले हाम्रो यो पल हाम्रो गफ भएको थियो होइन, यो फिल्मपछि विपना थापाले विपना दिदीले कस्तो फिल्म गर्ने त अब यो यस्तो फिल्म त पाउँदैन, अब बन्दैन पनि त कुनै, किनकि हामीले हरेक फिल्ममा आमालाई हिरो बनाउँदैन नि त, धेरै लिमिट फिल्म हुन्छ।
त्यो ओके हजुर।
अब यसपछि पलले त फिल्म गरेर होला, प्रदीप सरले गर्नु होला, अरू एक्टरले गर्ला, तर दिदीले चाहिँ यसपछि कुन फिल्म गर्ने त अब?
विपना थापालाई कस्तो रोलमा ल्याउने?
अब त्यो योभन्दा कम गर्दाखेरि खल्लो हुन्छ, यो यतिको रोल हरेक डाइरेक्टरले या स्टोरी दिँदैन नि त।
हजुर।
र जस्तो काम गराउनु भएको छ त्यो कामबाट यसपछिको फिल्म कस्तो हुन्छ कि एउटा फिल्मपछि अर्को फिल्म झन् बढी मान्छेहरू चाहन्छन् कि योभन्दा अझ राम्रो होस् भनेर।
हजुर।
त्यो चाहिँ उहाँलाई सबैभन्दा ठुलो गाह्रो छ। उहाँ आफै भन्नुहुन्छ यसपछि मैले फिल्म साइन गर्ने नगर्ने थाहा छैन मलाई भनेर के, मतलब फिल्म चल्दा नचल्दा पछिको कुरा हो, तर उहाँको क्यारेक्टर चाहिँ चल्छ कि।
ओके। अब फिल्मबाट दुईजना नव अभिनेत्री भनौँ, किनभने अब सिमरनजीको पनि दोस्रो फिल्म नै भयो, उषाजीको पहिलो फिल्म भयो। ती नव अभिनेत्रीहरूको सम्भावना के देख्नुहुन्छ नेपाली चलचित्र क्षेत्रमा एज अ निर्देशकको रूपमा उषाजी र सिमरनजीलाई?
अब धेरै राम्रो देखाएको छु मैले, धेरै नै राम्रो, किनकि यतिको डेडिकेटेड एक्ट्रेस मैले पाएको थिएन होइन। जस्तै मेरो सेकेन्ड फिल्म हो, फर्स्ट फिल्म राम्रो काम गर्नुभएको थियो आर्टिस्टले, तर त्यत्तिको डेडिकेट भएर हुन्छ नि यतिको राम्रो काम गर्ला भनेर मैले सोचेको पनि थिएन। यति हुन्छ नि मैले यो क्यारेक्टरमा अरू मान्छे पनि पहिले लक भएको थियो, कुरा भएको थियो, मान्छे कोही गर्नु खोज्नुभयो कोही गर्नु खोज्नु भएन। तर अहिले फिल्म हेर्दाखेरि तपाईँले यो कुरा याद गर्नु होला कि सबैभन्दा बढी तारिफ पाउने यो फिल्ममा हिरोइनहरू पनि छन्।
ओके।
यस्तो त्यो कुरा त्यो एक्ट्रेसले गरेको नयाँ कलाकारले यति काम गर्छ र भन्ने भएको छ कि
तपाईँको 101 ती कुराहरू आइरहेछन्, पल्साको उत्तिकै तारिफ भइरहेछ होइन, विपन्नजीको भयो, प्रदीपजीको भयो भनेपछि त यो फिल्म समग्रमा एउटा गजबको प्याकेज बनेको छ, हामी त्यो भन्न सक्छौँ।
भएको छ। गजबको आशा मैले आफ्नो तारिफ गर्नुहुन्न होइन, किनकि अडियन्सले, म पनि अडियन्सको रिभ्यू कुरिरहेको छु। आज बिहान, अहिले भोलि फिल्म रिलिज हो, अहिले बिहान पनि हामी भर्खर हलमा फिल्म हेरेर आएको हो होइन। त्यही भएर सबैजना कलाकारले चाहिँ म के भन्छु भने आफ्नो सक्ने 100मा 100% दिनुभएको छ कि। जस्तै सिमरनको कुरा गर्दाखेरि मैले सिमरनको त्योभन्दा अगाडि एउटा म्युजिक भिडियो हेरेको थिएन, उषाको मैले एउटा पनि सिन देखाएको थिएन फिल्म उसको उ गरे एक्टिङ के।
ओके ओके हजुर।
अनि डर हुन्छ नि त, किनकि पल जस्तो एक्टर, विमल थापा, उतापट्टि हाम्रो गजेन्द्र सर हुन्छ, उहाँसँग नयाँ नयाँ क्यारेक्टर राख्दाखेरि उनीहरूले कम गर्दाखेरि त फेरि कम्पेयर हुन थाल्छ।
हजुर।
म डर त थियो मलाई, अनि वर्कसप गर्दाखेरि पनि खासै बस्नु पाएको थिएन म। तर फिल्ममा तपाईँको त्यो दुईजना कलाकार नयाँ हिरोइनहरूले गरेको काम हेर्दाखेरि ओएमजी नै छ।
हजुर। तपाईँको प्रस्तुति, तपाईँको छोरीको नाममा ब्यानर, बुवा पनि एज अ निर्माता, तपाईँ पनि निर्माता हुनुहुन्छ, त्यो हुँदाहुँदै यो सुरुवात फिल्म निर्माणको तपाईँबाट सुरु भयो कि अरू टिम जस्तै ध्रुवजीहरू अरू हुनुहुन्छ, अनि कसरी जोडिनु भयो उहाँहरू?
ए होइन, फिल्म चाहिँ यो फिल्म यस्तो छ, ध्रुवजी मेरो साथी हो।
हो।
ध्रुवजी यो फिल्ममा एज अ प्रोड्युसर जोडिनु भएको पनि होइन, साथी हिसाबमा आउनुभएको हो, अझ पछि प्रोड्युसर बस्नु भएको छ। जति मेरो टिम छ, जस्तै हाम्रो यो फिल्ममा, यो फिल्म मैले गर्छु भनेर धेरै पहिले प्लान गरेको थिएँ।
हजुर।
त्यसपछि प्रकाशजी भन्ने साथी जोडिनु भयो, प्रकाश कुँवर, उहाँले मसँग काम गरौँ भन्नुभयो। त्यसपछि ध्रुवजी साथी भएको हिसाबमा आउनुभयो। अनि मेनली स्ट्रङ खम्बा भएर हाम्रो कृष्ण सुवेदी सर आउनुभयो पछि, ल मिले गरौँ भनेर।
ओके।
किनकि कृष्ण सर र म लगभग लगभग अलिकति मेरो बढी सेयर होला, उहाँको अलिक कम होला, तर मेन हाम्रो चाहिँ म बी फिल्मको मेन सबैभन्दा फिल्म सुरु गर्नेदेखि लिएर एज अ प्रड्युसर मैले नै सुरु गर्नु खोजेको हो पहिले, म एक्लै फिल्म बनाउँछु भनेर।
हजुर।
तर पछि प्रकाश सरले सपोर्ट गर्नुभयो, ध्रुवजी आउनुभयो, अनि लास्टमा कृष्ण सर आएपछि हाम्रो एउटा पूर्ण स्ट्रङ टिम भयो। क्षितिज दाई हुनुहुन्छ, क्षितिज दाई भने जेठान दाई हुन्, उहाँ पनि हेल्पमा हुनुहुन्छ, बुवा हुनुहुन्छ होइन। भनेपछि एउटा सबै मिलेर जाउँ न, यो कति यसको कति उसको भन्दा पनि सबै साथीभाइ मिलेर जाउँ, छोरीको नामबाट सुरु गरेको हो होइन। त्यही भएर सपोज राम्रो सपोर्ट पाएको छु मैले।
उहाँहरूले लगानी गरेको त्यो पैसालाई उठाइदिने होइन, त्यो जिम्मा सबै तपाईँ काँधमा छ नि त एज अ निर्देशक क्याप्टेन भएको हिसाबले त्यसलाई चाहिँ कतिको डर फिल गरिरहनु भएको छ?
छैन, पैसा हाम्रो लगभग उठिसकेको छ क्या समस्या।
ओहो मलाई विश्वास गरेर। ओके,
हाम्रो फिल्म हाम्रो 25 डेजमा हाम्रो फिल्म सकिया हो हेर्नु होइन।
अह अह
त्यसपछि हामीले प्याच वर्क एक दुई दिन फ्याक्टर गऱ्यौँ, त्यसमा खासै खर्चै भएको छैन। यो मेजर काम हामीले सकिसकेको छौँ। 25 डेजमा फिल्म सक्दाखेरि त आफै ग्यास गर्नु कति खर्च हुन्छ के।
ओके, पैसा उठिसक्यो कि कहाँ कहाँबाट उठ्यो भनिदिनुहोस् न त ठ्याक्कै।
जस्तै हाम्रो वर्ल्ड वाइड सबै फिल्म बेचिसकेका छौँ, एक दुईवटा कन्ट्री छोडेर होइन।
ओके, अह
अब जस्तो ओएसआरबाट राम्रो पैसा आएको छ होइन, हाम्रो फिल्ममा स्पोन्सर राम्रो सपोर्ट आएको छ र बजेट फिल्मको नेपाली फिल्म यति सस्तो बन्दैन पनि कि
हजुर हजुर, ओके, तर यति धेरै कलाकार राखेर।
छ। त्यस्तै प्रदीप सरको डिमान्डै थिएन हेर्नु, प्रदीप सरको पैसाले मात्रै पनि मेरो 2 करोड पुग्थ्यो होला होइन।
ओके,
तर उहाँले चाहिँ उहाँलाई फिल्म सकेर उहाँ इन्डिया गएपछि पैसा हालिदिएको, त्यो पछि बढी भयो भन्नुभयो उहाँले होइन।
ए ओके, फिर्ता त गर्नु भएन बढी भयो भने।
उहाँले डिमान्ड गर्नु भएको थिएन, मागेन मैले बिचरा होइन, अर्को फिल्म डिमान्ड तर जिरो उहाँलाई तपाईँ मान्नु त्यतिको सस्तो नेपाली कलाकार आउँदैन मेरो फिल्ममा।
अँ ओके ओके
पलले बिना डिमान्ड काम गरे हो।
ओके,
अब अरू कलाकार त डिमान्ड गर्ने कुरै हुँदैन, सबैजना भने नि धेरै कम हिसाबमा मसँग साथ दिनुभएको छ मलाई, किनकि मेरो स्टोरी राम्रो थियो। मैले पहिले सबैलाई स्टोरी सुनाएँ अनि काम गर्न नगर्ने ल मसँग मेरो बजेट यो हो, किनकि यो बजेट फिल्म बन्यो भने मात्र फिल्म सफल हुने हो नि त। त्यसपछि ओभरसिजमा फेरि राम्रो फिल्म गयो, जस्तै मेरो लगभग सबै ठाउँ फिल्म गइसकेको छ नि त, कहीँ पनि बाँकी खासै छैन, एक दुई कन्ट्री बाहेक सबै ठाउँ फिल्म गएको छ।
ओके, ओके।
अनि अब फिल्म हेर्दा देखिहाल्नु स्पोन्सर राम्रो स्पोन्सर सपोर्ट गर्नुभएको छ।
भनेपछि अहिले बुकिङ हेर्दा पनि चलचित्रको भोलिको रिलिज छ, 2-4 दिन अगाडिदेखि नै बुकिङ राम्रो पनि भइरहेछ। यो बुकिङलाई चाहिँ पछिल्लो समय चाहिँ मेकरहरूले यो फेक बुकिङ पनि भन्छ नि कि, तपाईँ अहिले हुनुहुन्छ एज अ निर्माता, गोजीबाटै हालेर बुक गरे त होइन होला?
यही कुरा मलाई भर्खर हाम्रो डिस्ट्रिब्युटर रोहित कटेल आउनुभएको थियो अफिसमा, उहाँले दाइ यो साँच्चै बुकिङ हो त भनेर मैले के भने उहाँलाई, अब भोलि मेरो फिल्म रिलिज छ, अब जस्तै डक्टरलाई लयरलाई झुट बोल्नु हुन्न अरे कि होइन, त्यसरी नै मैले मेरो डिस्ट्रिब्युटरलाई होइन यो रियल बुकिङ भनेर गफ दियो भने त्यो त म फेक भयो नि त, उसले नै सपोर्ट गर्ने हो मलाई।
ओके, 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 हजुर हजुर,
त्यही भएर मैले चाहिँ अनेस्टली भन्दाखेरि मैले फर्स्ट एफक्युबको जुन सो खुल्यो त्यो बेला हामी पशुपतिमा थियौँ, मेरो टिम पुरै, अनि फर्स्टको 3टा टिकट मैले किने हो, किनकि म आफू किन्नुपर्छ पहिले, भगवान् मन्दिरमा किने हो कि मैले त्यो ट्याक्क पशुपतिको गेटमा ट्याक्क त्यो आँगनमै, अनि ल फर्स्ट टिकट म किन्छु भनेर मैले खल्तीमा फोन गरेर ल टिकट सो खुलिसकेको थियो तर देखाएको थिएन कि, त्यो हाल्नु लगाएर अनि मैले 3टा टिकट फर्स्ट 3 टिकट मैले किने हो।
हजुर, सुरुवात चाहिँ
त्यसपछि मैले के गर्नु परेन, अब यति टिकट किन्ने, यतिको फिल्म बनाएर पनि टिकट किन्नु थाल्नेहरू कहिले हुने र।
ओके। मैले कार्यक्रम सुरुमा पनि भनेको छु, माघ 1 गते लागेका 3वटा फिल्म, त्यसपछिको माघ 9 को फिल्मको खासै व्यापार राम्रो देखिएन। अबको व्यापार गर्ने राम्रो एउटा भनेको आबाट आमा देखिएको छ, त्यसपछिका फिल्महरूको राम्रो होस्, तर माहौल चुनावको भएको छ, कतिको असर पार्ला?
अनि असर त अलिअलि पर्ला नै होइन मान्छेको मेन्टालिटी, तर राम्रो कुरा त्यही हो फेरि।
तर त्यसपछि फेरि फिल्म पनि छैन नि त। अँ अँ
अब अलिअलि मात्रै पनि मेरो फिल्मले राम्रो गर्दै गयो भने यसपछिको फिल्महरू राम्रो होला, फिल्म राम्रो छन् राम्रो छैनन्, तर यो फिल्मले लामो दूरीसम्म लामो यात्रा गर्न सक्ने सम्भावना छ, किनकि वैशाखसम्म पनि फिल्म पुग्न सक्छ राम्रो फिल्म भयो भने।
अँ अँ
र हामीले देखेकै हो, कोभिड होस् या भूकम्प होस् या आन्दोलन होस्, फिल्म हलमा मान्छे गइरहने थिए भनेपछि एटलिस्ट थिएटर बन्द हुने होइन, चुनाव होस् या जे होस् थिएटर खुलै हुन्छ।
हजुर हजुर
अनि फिल्म लागिरहेछ भने मान्छे अलिअलि भए पनि गयो भने त हामी राम्रै होला।
हजुर हजुर। अब यो चलचित्रले चाहिँ चन्द्र पन्तलाई कस्तो निर्देशकका रूपमा स्थापित गरौला, के सोच्नु भएको छ?
हो, एउटा यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, किनकि मान्छेहरूले यो एक्सन डाइरेक्टर मान्छे हो, यसले चाहिँ अब यो यस्तो फिल्म चाहिँ 100मा 100% राम्रो बनाउँदैन भन्ने कुरा मान्छेहरू कन्फर्म छन् कि, किनकि मलाई धेरै मान्छे भनेका छन् कि उसले आजसम्म सबै गरेको फिल्म एक्सन फिल्म हो या डाइरेक्सन गरेको एक्सन फिल्म गरेको छ भनेपछि यो फिल्ममा एउटा झापड पनि छैन फिल्ममा होइन।
ओके ओके, ए ओके,
अनि काहीँ न काहीँ बिगाडे होला, किनकि आजसम्म कुनै पनि एक्सन डाइरेक्टरले कुनै पनि फिल्म सफल बनाउनु भएको छैन एउटा ब्याक स्टोरी हेर्दाखेरि। अब त्यसमाथि कुनै पनि एक्सन डाइरेक्टरले इमोसनल फिल्म बनाउनु भएको छैन होइन।
ओके,
अब यो फिल्म नितान्त एउटा के भनौँ, अब इमोसनल फिल्म बनाउने राइटरहरूले बनाएको जस्तो फिल्म हो नि त। अनि त्यही भएर मान्छेले चाहिँ डाउट गर्नु भएको छ, तर यो फिल्मबाट इमेज चाहिँ कम्प्लिटली चेन्ज चाहिँ हुन्छ। किन म जोडिहाल्छु, एक्सन फिल्म त म सधैँ बनाउन सक्छु क्या, त्यो त मेरो आफ्नो घरको फिल्म हो नि त, रात दिन म एक्सन गरेर आएको हो, मलाई थ्रिल फिल्म मनपर्छ, एक्सन मनपर्छ, म गरिरहेको थिएँ।
सक्छु, ओके,
त यो फिल्म चाहिँ मेरो प्याटर्न थिएन, यो फिल्म मैले राम्रो बनाउन सकेँ भने अब त्यसपछि हरेक प्याटर्नमा म काम गर्न सक्छु जस्तो लाग्छ।
ओके। भनेपछि यो फिल्मबाट एक खालको जम्ने होइन मा पनि आशावादी हुनुहुन्छ?
राम्रै होला जस्तो लाग्छ मलाई, आशा।
ओके, अब भोलिबाट फिल्म रिलिजकोमा छ चन्द्रजी, एकदमै दौडधुप, यसको प्रचार प्रसार एकदमै राम्रो भएको छ।
हो,
सबै दर्शकहरूको लाई चाहिँ यो फिल्म चाहिँ आउँदैछ भन्ने पनि थाहा छ। अझ हाम्रो यो कुराकानीबाट पनि दर्शकलाई थप जानकारी मिल्यो भन्ने हामीले आशा गर्न सक्छौँ। दर्शकलाई एज अ निर्देशक, टिम क्याप्टेन, निर्माता, लेखकका हिसाबमा चाहिँ आबाट आमाका लागि कसरी निम्तो दिनुहुन्छ दर्शकलाई, हलमा कसरी बोलाउनुहुन्छ?
अब यो एउटा सपना हामीले देखेको हो, धेरै पहिलेदेखि नै यो फिल्म बनाउने प्लानिङ गरेका थियौँ। यो अहिलेको दौडमा बनेको फिल्म होइन। यो अहिले मान्छेले रुने फिल्म बन्यो र बनायो, यो अहिलेको टाइमलाई हेरेर त्यस्तो स्टोरी छान्यो भन्ने कुरा आयो होला, तर होइन, यो फिल्म हामीले धेरै पहिले नै बनाउने प्लान गरेका थियौँ। अनि म तपाईँलाई ढुक्क के भन्न चाहन्छु भने यो फिल्म तपाईँले आफ्नो फिल्म भनेर माया गर्नुहुनेछ। तपाईँले थिएटरबाट बाहिर निस्क्दाखेरि यो त मेरै घटना हो, ममा यो घटना भएको छ या तपाईँकै आफन्तमा या तपाईँकै वरिपरि भएको घटना हो, यो तपाईँले बाहिरको कहानी भन्ने सोच्नु पर्दैन। त्यही भएर एकचोटि आएर फिल्ममा माया गरिदिनु होला, फिल्म हेर्नुहोस् कस्तो लाग्छ र जे छ जेन्युन रेस्पोन्स र कमेन्ट्स पाऊँ, अनि त्यसले हामीलाई फेरि अगाडि बढ्नलाई या सुधार्नलाई हामीलाई ठाउँ हुन्छ। त्यही भएर माघ 16 भोलिबाट फिल्म देशभर आउँदैछ, माया गर्नुहोला, साथ दिनुहोला। धन्यवाद।
चलचित्र आबाट आमाका बारेमा गरिएको यो चर्चा पश्चात अब कुराकानी गरौँ चलचित्र कुमारीको। नेपाली चलचित्रको प्रचार प्रसारमा नयाँ तरिका अपनाउँदै देशव्यापी साङ्गीतिक कार्यक्रम गरेर हिँडिरहेको कुमारी टिमलाई दर्शकले साथ पनि राम्रै दिइरहेका छन्। चलचित्रमा नवकलाकारहरू केन्द्रीय भूमिकामा छन्, तर निर्देशक भने अनुभवी र पुराना छन्। अझ सार्वजनिक चलचित्रका प्राय सबै गीतले पाएको लोकप्रियताले त झन् हौसिएको छ कुमारी टिम। चलचित्र माघ 23 गतेबाट प्रदर्शनमा आउँदैछ। देशका विभिन्न स्थानमा साङ्गीतिक कार्यक्रम गर्दै चलचित्रको प्रचार प्रसार गरेको चलचित्र कुमारी टिमले गत साता भने काठमाडौँको भ्रिकुटी मण्डपमा भव्य साङ्गीतिक कार्यक्रमको आयोजना गरेको थियो। यो पटक काठमाडौँको कार्यक्रममा गीत सङ्गीत मात्रै प्रस्तुत गरिएन, सो कार्यक्रममा चलचित्रको ट्रेलर समेत रिलिज गरिएको थियो। कार्यक्रममा उपस्थित हजारौं दर्शकले गीत सङ्गीतको मजासँगै पहिलो पटक चलचित्रको ट्रेलर समेत हेरेका थिए। खुल्ला आकाशमुनि हजारौं दर्शक साँची राख्दै प्रत्यक्ष रूपमा ट्रेलर रिलिज भएकोमा आफूले देखेको सपना पूरा भएको चलचित्रका निर्देशक दिनेश राउतले जानकारी दिए। ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रका पार्श्व गायक केहर सिंह लिम्बू र उनको ब्यान्ड केयर एन्ड the लुङ्गाको विशेष प्रस्तुति रहेको थियो। साथै लोकप्रिय ब्यान्ड स्त्रीज र त्रिजा प्रधान एन्ड the टुकुचाले पनि दर्शकलाई साङ्गीतिक प्रस्तुति दिएका थिए। साङ्गीतिक कन्सर्ट र चलचित्र प्रचारको संयोजनले कार्यक्रमलाई थप आकर्षक समेत बनाएको थियो। कार्यक्रममा चलचित्र कुमारी मार्फत डेब्यू गरेका मुख्य कलाकारहरू अभिषेक खड्का र आकृति राज भण्डारीले हजारौं दर्शकसँग प्रत्यक्ष साक्षात्कार गर्दै चलचित्रका बारेमा जानकारी गराएका थिए। उनीहरूलाई दर्शकको न्यानो साथ समेत मिलेको थियो। जे होस्, सार्वजनिक चलचित्रको ट्रेलरले एक संवेदनशील र रोमाञ्चक प्रेमकथाको झलकलाई प्रस्तुत गरेको छ। प्रेमलाई केन्द्रमा राख्दै पारिवारिक सम्बन्ध, रोमाञ्च र मनोवैज्ञानिक अन्तर्द्वन्द्वहरूलाई ट्रेलरले उजागर गरेको छ। दुई पात्र बीचको प्रेम, सङ्घर्ष र जीवनका भावनात्मक मोडहरू दृश्यहरू मार्फत गहिरो रूपमा निर्देशकले देखाउने प्रयास गरेका छन्। जे होस्, कलाकारहरूको अभिनय, गीत सङ्गीत, सिनेमाटोग्राफी र संवादलाई ट्रेलरमा उत्कृष्ट रूपमा देखाइएको छ। I'm सरीबाट निर्देशन यात्रा सुरु गरेका निर्देशक दिनेश राउत नोभेम्बर रेन र क्लासिक जस्ता सफल प्रेम कथाका निर्देशक समेत हुन्। पछिल्ला वर्षमा सामाजिक विषयमा केन्द्रित चलचित्रहरू प्रसाद, प्रकाश, पुजार सार्की निर्देशन गरेका राउतले दर्शकको रुचि अनुसार फेरि प्रेम कथामा फर्किएका हुन्। बिनिस इन्टरटेनमेन्टको ब्यानरमा महेन्द्र अधिकारीद्वारा निर्मित तथा विकास सुवेदीद्वारा लिखित चलचित्र कुमारीमा अभिषेक खड्का र आकृति राज भण्डारीसँगै घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ, सकु शाह, सरोज लामिछाने, मनसा शर्मा लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्रका कार्यकारी निर्माता भने केदार भूषाल हुन्। यसैबीच चलचित्रको अस्ट्रेलिया, संयुक्त राज्य अमेरिका, क्यानाडा र मध्यपूर्वका देशहरूको राइट्स बिक्री भएको निर्माता महेन्द्र अधिकारीले जानकारी दिएका छन्। अस्ट्रेलियामा अस्कास नेपाल र 3KG events, अमेरिकामा आत्रय प्रोडक्सन र कोसेली कोलोराडो, क्यानाडामा मेरो इभेन्ट्स तथा मध्यपूर्वका देशहरूमा नेप फिल्म्सले चलचित्र कुमारी रिलिज गर्ने भएका छन्। दर्शकवृन्द, अब भने गत साता यो साताका लागि प्रस्तुत गर्ने भनिएर राखिएको एक निर्देशकको छोरीको प्रसङ्ग। हामीले चर्चा गरेको यी युवती हुन् शिरिषा नेउपाने र उनी निर्देशक ऋषि नेउपानेकी छोरी हुन्।
चर्चित फोटोग्राफर कुबेर डंगलको KD9 स्टुडियोमा धमाधम पोज दिँदै गरेकी युवती हुन् शिरिषा न्यौपाने। शिरिषा निर्देशक ऋषि न्यौपानेकी छोरी हुन्, जो लामो समयदेखि अमेरिकामा बस्दै आइरहेकी समेत छन्। अमेरिकामा आफ्नो उच्च शिक्षा हासिल गरेपछि नेपाली चलचित्र क्षेत्रमा आफ्नो नयाँ भविष्य बनाउने उद्देश्यका साथ अगाडि बढ्न खोज्दैछिन् शिरिषा र उनलाई उनका बाबु निर्देशक ऋषि न्यौपानेको पनि ठूलो साथ रहेको छ। पारिवारिक माहौल नै चलचित्रमय भएपछि शिरिषालाई पनि कहीँ कतै ठूलो भएपछि हिरोइन बन्ने इच्छा भने पक्कै थियो। त्यसो त उनले बाल कलाकारका रूपमा पनि केही चलचित्रमा भने काम गरिसकेकी छन् र अमेरिकामै हुँदा पनि केही कार्यक्रमहरूमा उनको सहभागिता रहेसँगै अब भने सिरियसली नै चलचित्र क्षेत्रमा केही गर्ने सोचाइ छ शिरिषाको। जे होस्, फोटोग्राफर कुबेर डंगल पनि शिरिषाको फोटोजेनिक फेस भएको बताउँछन्। मोडलिङमा उनको भविष्य राम्रो भएको र अभिनयमा केही सिकेर अगाडि बढे अझ राम्रो हुने उनको तर्क रहेको छ। उता शिरिषाका बाबु निर्देशक ऋषि न्यौपाने पनि शिरिषालाई पुरा तयारी गराएर मात्रै हिरोइन बनाउने सुरमा छन्। दर्जन बढी चलचित्र निर्देशन गरिसकेका ऋषि त्यसो त आफू पनि नयाँ चलचित्रको तयारीमा रहेका छन्। यतिखेर कतै शिरिषालाई आफ्नै चलचित्रबाट डेब्यू त गराउँदैछैनन् ऋषिले, त्यो भने उनले जानकारी गराएका छैनन्। तर जे होस्, चलचित्र क्षेत्रले एक नव अभिनेत्री पाउने भने निश्चित भएको छ। अब शिरिषाले आफ्नो काम चाहिँ कस्तो देखाउने हुन् त्यो भने समयले नै बताउनेछ। कार्यक्रम रजतपटमा हो भने पालो सिनेमा सारांशको। चलचित्र कल्लीको प्रदर्शन स्थगित भएको छ। जुन चलचित्र यही फागुन 1 गतेदेखि देशव्यापी प्रदर्शनको तयारीमा रहेको थियो। चुनावका कारण चलचित्रको प्रदर्शन स्थगित गरिएको हो। चलचित्र निर्माण संस्था लेकाली इन्टरटेनमेन्ट प्रालीका तर्फबाट किरण नेपालीले सोमबार विज्ञप्ति जारी गर्दै निर्वाचनको कारण चलचित्रको प्रदर्शन स्थगित गरिएको बताएका छन्। उनले सहज वातावरण बनेसँगै नयाँ प्रदर्शन मिति घोषणा गर्ने समेत जानकारी दिएका छन्। सुदीप्ताको डेब्यू निर्देशनमा तयार भएको चलचित्र रमिताको पिरतीको ट्रेलर सार्वजनिक भएको छ। गत आइतबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्र रमिताको पिरतीमा प्रेम र धोकाको कथालाई प्रस्तुत गरिएको छ। सार्वजनिक ट्रेलरले दर्शकमाझ उत्सुकता पैदा गरेको छ। निर्देशक सुदीप्ताको अनुसार रमिताको पिरतीलाई लभ स्टोरी भन्दा पनि ब्रेकअप स्टोरीका रूपमा दर्शकमाझ परिचित गराउन चाहेको बताएकी छन्। यही माघ 23 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रमिताको पिरतीको केन्द्रीय भूमिका अर्थात् रमितामा आना शर्माले अभिनय गरेकी छन्। आना शर्मासँगै चलचित्र रमिताको पिरती मार्फत गायक समीर श्रेष्ठले नेपाली रजतपटमा डेब्यू गरेका छन्। आना र समीर सँगसँगै धीरज मगर, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी, ज्ञाना थिन्ले लामो लगायतका कलाकारहरूको समेत चलचित्रमा अभिनय रहेको छ। सन्तोष लम्साल र आना शर्मा कार्यकारी निर्माता रहेको चलचित्र रमिताको पिरतीलाई सुभाष कोइरालाले सहनिर्माण गरेका हुन् भने सागर लम्साल चलचित्रका निर्माता हुन्। चलचित्र मिज्यूको छायाङ्कन प्रारम्भ भएको छ। चलचित्र घरज्वाइँका निर्देशक अनिल बुढा मगरको निर्देशनमा बन्न लागेको चलचित्रको वसन्त पञ्चमीको अवसर पारेर दाङ स्थित अम्बिकाश्वरी मन्दिरमा शुभ मुहुर्त गरी छायाङ्कन सुरु गरिएको हो। चलचित्रलाई जनक घरती मगरले निर्माण गर्दैछन् भने मिज्यूमा दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, शिशिर वाङदेल, स्मिता लामिछाने लगायतका कलाकारहरूको मुख्य भूमिका रहनेछ। क्रिसा चौलागाईको निर्देशनमा निर्माण हुन लागेको नयाँ चलचित्र पारसका लागि अभिनेत्री जसिता गुरुङ अनुबन्धित भएकी छन्। उनलाई निर्माण टिमले शनिबार पारसका लागि अनुबन्धित गरेको हो। यसअघि निर्माण पक्षले अभिनेता निखिल उप्रेतीलाई अनुबन्धित गरेको समाचार बाहिरिएको थियो। जसिताको अपोजिटमा निखिल उप्रेती हुने पनि चर्चा छ यतिखेर, तर निर्माण पक्षले आधिकारिक रूपमा भने सार्वजनिक गरेको छैन। सारङ्गी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्र सिन्दुरे जात्राको निर्माण पक्षले कलाकार अनुबन्धित गर्ने कार्य सुरु गरेको छ। सरस्वती पूजाको अवसर पारेर निर्माण पक्षले चलचित्रका लागि मुख्य दुई कलाकार अनुबन्धित गरेको छ।
अभिनेता विजय बराल र अभिनेत्री अञ्जना बराइली चलचित्रको मुख्य कलाकारका रूपमा अनुबन्धित भएका छन्। ब्लकबस्टर निर्देशक सरोज पौडेलसँग यी दुवै कलाकारको यो दोस्रो सहकार्य हो। यसअघि उनीहरूले सरोज पौडेलकै निर्देशनमा बनेको चलचित्र पूर्णबहादुरको सारङ्गीमा काम गरिसकेका छन्। वरिष्ठ सङ्गीतकार रञ्जित गजमेरको सङ्गीतमा चलचित्र श्री बुकुरो the home कलिङको गीत सार्वजनिक भएको छ। वसन्त पञ्चमीको अवसरमा चलचित्रको घर मेरो सानो बुकुरो बोलको गीत सार्वजनिक गरिएको हो। चलचित्र श्री बुकुरोलाई सुदीप भूपाल सिंहले निर्देशन गरेका हुन् र सार्वजनिक गीतमा निर्देशक सिंहकै शब्द रचना रहेको छ भने शिव परियारले स्वर दिएका छन्। जे होस्, चलचित्र श्री बुकुरोमा आशीर्वाद छेत्री, लक्ष्मी गिरी, निकिता आचार्य लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। बलिउड चलचित्र ब्याटल अफ गलवानमा समावेश नेपाली अभिनेता अनुप विक्रम शाहीको क्यारेक्टर लुक्स रिभिल गरिएको छ। निर्माण ब्यानर सलमान खान फिल्म्सले गत शनिबार सार्वजनिक गरेको गीत मातृभूमिमा बलिउड सुपरस्टार सलमान खानसँगै नेपाली अभिनेता अनुप विक्रम शाही फिचर्ड छन्। चलचित्रमा सलमानको तर्फबाट प्ले हुने गीतमा अनुपको भूमिका खुलाउँदै सलमानको अपोजिटमा उनी रहेको सार्वजनिक गरिएको छ। अनुप सार्वजनिक गीतमा चिनिया सेनाको ड्रेसमा उनी देखिन्छन्। यो चलचित्र भारत र चीन बीचको युद्धमा केन्द्रित रहेको बुझिएको छ। जे होस्, नेपाली अभिनेताले बलिउडकै ठूलो नामसँग सहकार्य गरेको कारण नेपाली दर्शकमाझ पनि यो चलचित्र प्रतीक्षित बनिरहेको छ। चलचित्र फ्रेन्च किस निर्माण हुने भएको छ। एटिएफ प्रोडक्सन प्रणालीको ब्यानरमा निर्माण हुन लागेको चलचित्रको शुक्रबार सरस्वती पूजाको अवसर पारेर काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा शुभ मुहुर्त गरिएको छ। अभिनेता अर्पण थापाले निर्देशन गर्ने चलचित्रको यसै साताबाट छायाङ्कन समेत प्रारम्भ भइसकेको छ। चलचित्रमा अर्पण थापाको मुख्य भूमिका रहनेछ भने उनीसँगै अभिनेत्री थिनले लामो पनि चलचित्रमा देखिने भएकी छन्। सँगसँगै चलचित्रमा गौरी मल्ल, आयसा तामाङ लगायतका कलाकारहरूको समेत अभिनय रहने बुझिएको छ। ग्लोबल हिट दुश्मन हेरेको हेरै र युट्युबमा 24 घण्टामा सर्वाधिक हेरिने गीत जाने भए जाममायापछि गायक दुर्गेश थापाले आफ्नो जन्मदिनको अवसरमा गत शनिबार आफ्नो नयाँ गीत सार्वजनिक गरेका छन्। नाच नाच भाइ नाच बोलको यो गीतलाई शनिबार बेलुकी सामाखुसी स्थित सिटी स्क्वायर मलको प्राङ्गणमा आयोजित भव्य समारोहका बीच सार्वजनिक गरिएको हो। शनिबार दुर्गेश र उनका छोरा दक्षित थापा दुवैजनाको एकै दिन जन्मदिन थियो। सोही अवसरमा उनले गीत रिलिज गरेका हुन्। गीत मार्फत दुर्गेशका छोरा दक्षितले पनि अभिनयमा डेब्यू गरेका छन्। दुर्गेशकै शब्द तथा सङ्गीत रहेको गीतमा उनीसहित राजेशपाल राई, वर्षा इटानी र भियोमाको पनि स्वर रहेको छ। भिडियोमा भने दुर्गेशसहित सुरज सिंह ठकुरी, इवा गिरी, रोशन अधिकारी, भियोमा र पेमा दावा लामा फिचर्ड छन्। सबै कलाकारको उपस्थिति भिडियोमा दमदार देखिन्छ। यो पटकको गीतमा दुर्गेशको आफ्नै स्टाइल त छँदैछ, सँगसँगै ऱ्यापर भियोमासँगको कोलाबोरेसनले गीतलाई नयाँ टेस्ट दिएको छ। गीत रिलिज भएसँगै गीत र भिडियो दुवैको निकै चर्चा भइरहेको छ। त्यतिखेर भिडियोको मेकिङ उच्च देखिन्छ। दुर्गेशले यो पटक आफ्ना अघिल्ला गीतका भिडियो भन्दा पनि निकै मेहनत गरेका छन् नाच नाच भाइ नाचमा। भिडियोलाई चर्चित सिनेमाटोग्राफर रूपेश थापाले छायाङ्कन गरेका हुन् भने मोडल, डान्सर एवं निर्देशक बिजु पार्की भिडियोका निर्देशक समेत हुन्। नाच नाच भाइ नाच दुर्गेशको आफ्नै युट्युब च्यानल दुर्गेश थापा मार्फत रिलिज गरिएको छ।
हस् त, आजका लागि यति नै। आगामी साता पनि हाम्रो भेट हुने नै छ। हलमा कुनै न कुनै नेपाली चलचित्र लागि नै रहेको छ। सबैले समय मिलाएर हाम्रो आफ्नो चलचित्र हेरिदिनुपर्छ है त। जय नेपाली सिनेमा। नमस्कार।